सबैले अनि सहयोग गरिदिनु भयो अनि देश विदेशले अनि सबैले सहयोग गरिदिनु भयो। मेरा छोराको लागि म धेरै खुसी छु।
काठमाडौँ गयो भने म बुवाईसँग बस्छु भनेको थिएँ हिजो त।
मेरो बुहारी राम्रै छ अनि छोरो पनि राम्रो छ।
अब हाम्रो माया प्रेमै न यहाँले मलाई मन नपराउनु भयो त, अब मैले मन नपराएको त अब आमा बुवाले पनि भने हुन्न है। अन्त अब आमा बुवाको सल्लाहले पनि हो, हामी सानोदेखि नै माया प्रेम पनि गर्थ्यौँ, स्कुल पनि साथै जान्थ्यौँ अलिअलि, धेरै त पढाएन, 2-3 भन्ने।
यहाँ यति राम्री बुहारी पाएँ भने त अनि खुसी भएर क्या, बुहारी नराम्री छैन, मेरा बुहारी ठिकै छ। अनि
त्यति त मलाई थाहा छैन है। अब होइन र हुनुहुन्थ्यो, अब देखिरहेको थिएँ म कहिले, अब बाहिर आँगन आएपछि देखिहाल्ने, यताउति खेतीबारी गयो बेला पनि देखिजाने।
म पनि अब केही न केही यस्तै दुखीहरूलाई केही न केही हेर्छु भन्ने जस्तो लागेको छ। मैले पनि अझै पनि अझै खुसी छ। अब 3-4 महिना, 4 महिना, 5, अब 5 महिनामा लागिसकेको थियो हामी अब घर नआएको, अब त्यसलाईसम्म अब नभेट्यो।
यहाँ मेरा छोरालाई अमल मारिदिन्छु अनि सानो थियो, पाल्न एकदम कम यति किन भयो होला भन्छु। मलाई धेरै चिन्ता लाग्छ कि यो छोरालाई।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईहरु हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईहरु समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज विशेष गरी म धेरै खुसी छु। सबैजनाले माया गर्नुभएको बुद्धिमान कुँवरलाई उहाँको घरमा ल्याएर आएको छु। यसभन्दा अगाडिको प्रत्येक भिडियोहरू बारम्बार प्रसारण गरि नै रहेको छु। आज मेरो खुसीको सीमा नै छैन। जुन अवस्थामा बुद्धिमान कुँवर हुनुहुन्थ्यो त्यो अवस्थामा तपाईँ सबैजनाले धेरै साथ दिनुभएको थियो। आज म बैजनाथ गाउँपालिका वडा नम्बर 8 करेली भाग्रा उहाँको घर तपाईहरुलाई बारम्बार मैले देखाइरहेको जुन ठाउँ थियो त्यो ठाउँमा आएको छु र उहाँहरू सबै परिवारलाई भेटाएको भिडियोहरू म प्रसारण गर्दै आएको छु, बाबुसँगको भिडियो साथै अब चाहिँ उहाँको आमा साथसाथै सबैजनाको भिडियो प्रसारण गर्नेछु। आज विशेष गरी बुद्धिमान कुँवर, पवि कुँवर र उहाँको आमासँगको कुराकानी जोड्न चाहन्छु। सुरुको दिनमा आमा निकै रुनुभएको थियो, हाम्रो सहारा कोही पनि छैन, मेरो छोराको यो अवस्था छ, बिचरा सानो नाति छ, एउटा बुहारीले मात्रै के के गरोस् भन्नुभएको थियो र त्यो दिन सकिसकेको छ। भगवान रूपी सबै दर्शकहरूले यो माया गर्नुभएको छ, मेरो सपनालाई पुरा गरिदिनु भएको छ। आज उहाँहरूको खुसी यालीमा यहाँ सबैजनालाई जोडेर तिनैजनालाई स्वागत छ कार्यक्रममा। नमस्ते।
नमस्ते।
म आमासँग जोडिन चाहेँ, जुन छोरालाई तपाईँले सुरु दिनमा एकदमै दुखद अवस्थामा हुनुहुन्थ्यो र पूर्ण तपाईँको अगाडि अहिले चाहिँ हिँड्दै आउनु भएको छ होइन, कतिको खुसी हुनुहुन्छ आज?
मेरा छोरालाई त अनि मलाई धेरै धेरै खुसी लागेको छ। अनि छोराको लागि अनि मेरा छोरा हिँड्ने घुम्ने अनि केही नसक्ने अनि के गर्ने हिँड्ने घुम्ने बनाउँला अनि के गर्ने पाउने अनि पैसाहरू अनि भन्नुमा धेरै खाँचो थियो मलाई। अनि सबैले अनि सहयोग गरिदिनु भयो अनि देश विदेशले अनि सबैले सहयोग गरिदिनु भयो। मेरा छोराको लागि म धेरै खुसी छु। मेरा छोराले खुट्टा हाल्न पायो, अब हात हाल्न पायो हुन्थ्यो अनि भनेर म धेरै धेरै खुसी लागेको छ मलाई। अब हात हाल्न पाए हुन्थ्यो भनेर
सपना जस्तो लागिरहेको छैन, जसरी छोरालाई बोकेर लानु पर्थ्यो होइन, अहिले हिँड्दै आँगनमा आउँदा यो सपना विपनामा परिणत भए जस्तो लागिरहेको छ कि छैन?
अनि छोरो अब हिँड्दै अब हिँड्ने घुम्ने भयो भनेर मलाई अनि धेरै खुसी लागेको छ। अनि सबैले सहयोग गरिदिनु, तपाईँहरूले आउनुभयो, ल्याइदिनु भयो अनि अगाडि कुरा राखिदिनु भयो, अगाडि कुरा बढाइदिनु भयो तपाईँहरूले, वीरेन्द्र सरहरूले तपाईँहरूले अनि सबैले अनि सहयोग गरिदिनु भयो। अनि छोराको लागि अनि एउटा हात हाल्न पायो भने थियो अनि भनेर मलाई धेरै धेरै खुसी लागेको छ। अनि सबैलाई धन्यवाद छ।
के छ बुद्धिमान, लामो समयपछि आमासँग भेट्न पाइयो होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर, म खुसी नै छु एकदम, अब भेट्दा एकदम खुसी छु सर।
जसरी सुरुको दिनमा बोकेर लानु पर्थ्यो, आज आफ्नो घरमा हिँडेर आउनु पाउँदा होइन, जसले पहिला हेला गर्नुभएको थियो उहाँको अगाडि तपाईँ हिँडेर आउनु भएको छ, उहाँ सबैजना कतिको चकित हुनुहुन्छ जसले तपाईँलाई चाहिँ अब यो हिँड्न सक्दैन भनेर हेला गर्नुभएको थियो, ती व्यक्तिहरूले अहिले तपाईँलाई के भन्नुहुन्छ?
अहिले त अब के भन्नुभएको छ, म त्यति के थाहा छैन। अब भर्खर अब अहिले आएछ अब घरतिर, अब अब भर्खर हिँडेर पनि अब अलिअलि हिँड्छु अब अगाडि। अब
भनेपछि जो जो व्यक्तिहरूले तपाईँलाई हेला गर्नुभएको थियो ती व्यक्तिहरूसँग छेउमा हिँडेर जानुभयो त?
त्यति अन्त हिँडेर गएन, अब त्यो घरैतिर गएको छ, त्यति अन्त गएको छैन।
पबी बहिनीसँग जोडिन चाहे लामो समयपछि आमा भने पनि सासू भने पनि होइन, र परिवारसँग भेट भयो, कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु आमासँग अब जोडिन चाहँदा त अब आमाले पनि मेरो छोरालाई होइन उ गराइदिनु भयो, कपडा धोइदिनु भयो आजसम्म 4-4 महिनासम्म, अनि स्कुल छोड्नुभयो माथिसम्म। एकदमै खुसी नै छु म। मेरो त काठमाडौँ गए पनि अब मलाई तानै हुन्छ मेरो छोराले, एउटै भएर बिग्रेको छ। अब काठमाडौँ गयो भने म बुवासँग बस्छु भन्थ्यो भनेको थियो हिजो त।
ए हिजो भनेपछि अब जहाँसुकै जानुहोस् म अब बुवासँग बस्छु भने।
नै त्यस्तो त होइन, मैले त्यसलाई डराएँ क्या के भन्ने रहेछ भनेर। म काठमाडौँ फेरि गइहाल्छु बाउ त भने नमान्ने भने। अनि त्यसपछि म बुवासँग बस्छु, मलाई बुवाले माया गर्नुहुन्छ भनेको थियो क्या हिजो। कान्छी मम्मीले हान्छ बुवाले माया गर्छन् भनेको थियो।
ए अझै पनि कान्छी मम्मीले हिर्काउनुहुन्छ अरे?
होइन केराटी त भइगयो अब त्यत्तिकै भन्यो होला त्यसले। अब त्यो बच्चा बच्ची त भइहाल्यो, अहिले बिराइहाल्छन् अब त्यो त।
सानोतिनो कुरामा उनीहरूलाई त्यति अहिले याद हुँदैन होइन, त्यति बुझ्ने पनि छैनन्, सानो कुरामा दुःख लाग्छ, त्यही भएर होला होइन।
हजुर।
किन तपाईँ त सिरियस हुनुहुन्छ त? आज त रमाउनु पर्ने छोरो यसरी हिँडेर आउँदा बुहारी यति खुसी हुनुहुन्छ, तपाईँ किन एकदमै सिरियस देखिनु भएको छ, के छ?
ठिकै छ अनि क्या सिरियस हुन र अनि सबै राम्रै छ, ठिकै छ। अनि अब छोराको अब हात हाल्न पाए हुन्थ्यो भन्ने लागेको छ। अब सबै राम्रै छ। अनि अब आजसम्म दुःखी थियौँ हामी, तर अझै पनि धेरै खुट्टा हाल्न पायो छोराले, अब हात हाल्न पाए हुन्थ्यो भनेर म त्यही पनि अझ, तर दुःखै छ मलाई अझ धेरै।
अवश्य पनि हात पनि पुरा हुन्छ, छिट्टै नै हात हाल्नुपर्छ, अब तयारी गर्नुपर्छ होइन। अनि के छ त, यति लामो समयपछि भेट भएको छ, लु सासु बुहारी चाहिँ अँगालो मार्नुहोस् त। यो आज दर्शकहरूलाई चाहिँ तपाईँहरूको खुसी दर्शकहरूले हेर्नुपर्छ, प्लिज।
अँगालो मारेर मैले अघि नै मारिसकेको थिएँ भन्ने फेरि।
त्यही त अघि नै यता
बुहारीले यति हाँसी हाँसी अँगालो मार्नुपर्छ, सासु खुसी हुनुहुन्न कि क्या हो, के हो कुरो?
खुसी छु क्या मेरो पहिल्यै यो त मेरो क्या भन्छ नै मेरो क्या आफ्नो हातले ल्याएको बुहारी हो।
अलि मजाले, अलि मजाले, खै बुहारीलाई खै त।
अनि मलाई धेरै खुसी लागेको छ। मैले अब राम्री छ भनेर ल्याएको हो, मेरो बुहारी राम्री छ अनि छोरो पनि राम्रो छ, बुहारी पनि राम्री छ। मैले आफ्नो हातले मागेर 15 वर्ष ल्याएकी हुँ। अनि दाइ भाउजूले पनि दिएर मेरो छोरी लैजा भने ल्याऊ, मैले पनि दिएर तिम्रो छोरी दिन बेच्छ छिटो भनेर लैजा नानी भनेर मैले खुसी भएर दिए। अनि माइतीले पनि दिएर राम्रो तरिकाले दिए बिचरा माइतीले भने। अनि छोरी अनि तर अहिलेसम्म राम्रै छ, नराम्रो गरे पनि छैन, राम्रै गरेको छ मलाई।
किने पनि अब उहाँको मेरो पहिले पनि माया प्रेम थियो। अब किनभने होइन नजिकै अब घाँस दाउरा यताउति गर्ने कामसाम सबै अब हाम्रो माया प्रेमै न यहाँले मलाई मन नपराउनु भयो त अब मैले मन नपराएको त अब आमा बुवाले पनि भने हुन्न है। अन्त अब आमा बुवाको सल्लाहले पनि हो, हामी सानोदेखि नै माया प्रेम पनि गर्थ्यौँ, स्कुल पनि साथै जान्थ्यौँ अलिअलि, धेरै त पढाएन 2-3 भन्ने।
ए 2-3 मा पढ्दै लभ पर्यो
हजुर अब त्यस्तै अब बोल्ने हाँस्ने यताउति के चिनजान, अब काम पनि साथै गर्ने त्यही।
भनेपछि सानैबाट लभ परेको रहेछ है। बुद्धिमान के हो, सानैबाट लभ परेको रहेछ त। तिमीले प्रस्ताव, पहिलो प्रस्ताव राखेको कि उहाँले राखेको, पबीले राखेको?
हजुर हामीले त अब सानोमा यस्तै काम गर्ने अनि सानो केटा त भयो पहिला त अनि त्यस्तै।
राख्ने त अब दुईजनैले हो, उहाँले पनि मैले पनि।
सुरु त गर्यो होला नि त एकजनाले।
सुरु त अब अहिले अब भन्ने अनि फेरि।
तिमी छुपारुस्तम रहेछौ है, बिस्तारै बिस्तारै भन्दा तिमीले राखेका रहेछौ नि त प्रस्ताव त। के हो कुरो?
हजुर
अनि के छ तिम्रो मम्मीलाई होइन कुरा गरे हो कि होइन? सुरुमा मन परिसकेपछि, प्रेम प्रस्ताव राखिसकेपछि, प्रेम बन्धनमा मायामा डुबिसकेपछि चाहिँ आमालाई म बिहे गर्छु भनेर कुरा राखे हो कि होइन?
नै त्यति नराम्रो के हुनु भएन अब माइजूहरूले पनि अब त्यति हाम्रो पहिला।
माइजू भन्दा पनि तपाईँको आमा प्लस तपाईँको सासू ससुरा राख्नु भएको छ।
हजुर सासू अब उहाँले पनि अब हामीले मन लाउँछ, हामीले माया माया अब मन चित्त लाग्छ भने अब तिमीहरू अब ठिकै छ अब भन्नुहुन्थ्यो। त्यही हामीलाई नराम्रो पनि के भन्नु भएन, अब ठिकै छ तिमीहरूलाई त्यति अब मन छ भने चाहिँ भनौँ। हामी त मैले गर्ने त कुरा होइन, हामीलाई भएको थियो भने त अब मामाले सासु ससुराले पनि लैजानु अनि भन्नुहुन्थ्यो। भन्न त अब तिमीलाई इच्छा लाग्छ भनेपछि।
ए भनेपछि तपाईँलाई त ढुङ्गा खोज्दा देउता मिलेको जत्तिकै भयो नि त होइन? मन पराएको व्यक्ति लाने भए लैजानुहोस् भनेपछि त होइन?
हजुर हजुर।
आमा हाँस्नुभयो, छोराले चाहिँ ढुङ्गा खोज्दा देउता पाएको भएर हाँस्नु भएको हो कि के हो? यति राम्रो बुहारी पाएर हाँस्नु भएको हो के हो?
यहाँ यति राम्री बुहारी पाएँ भने त अनि खुसी भएर क्या। बुहारी नराम्री छैन मेरा, बुहारी ठिकै छ। अनि छोरो बुहारी ठिकै छन् मेरा, नराम्रा छैनन्। अनि यति भई अहिले 7 वर्ष पुगेन, अहिले 8 वर्षमा लाग्यो। कहिल्यै होइन यस्तो गर तिमी कहिल्यै भन्दिनँ म, आफै गरे म आफै गर्ने, नत्र यस्तो उस्तो म खाना गराउँदिनँ। पहिला यो छोराले गरायो, घर पोत्ने, दाउरा काट्ने अनि सबै यही छोराले गर्ने। यही छोरा बोला गिस्ती राखेँ मैले। घरमा कोही मान्छे नभएर पछि यसलाई दिए माइतीले चर्ल्याउ भने मैले चर्ल्याउ भने तिनीहरू लैजा अनि नानी अनि भन्ने दाइले भन्दैन खेल खेलैमा लैजा भने चर्ल्याउ धुने भनेर दिएँ मैले ल्याएँ, आफ्नो हातले ल्याएँ, घरे गएर चर्ल्याउ यति बजी आयो यति बेला आस् भने गएँ भने यहाँ ठाउँ एउटा रहेछन्, यहाँ ठाउँ एउटा रहेछन्, दुईवटा यहाँ ठाउँ जुम्मा बनाएँ अझै ल्याएँ माइतीलाई। खुसी मान्छे दिए माइतीले पनि बिचरा नराम्रो गरे पनि छैनन् होइन। दाइ पनि सिधा छन्, राम्रा छन् मान्छे, माइती पनि राम्रा ठिकै छन् हाम्रा, त्यस्ता नराम्रो छैनन्।
अब यति बुझ्नुहुन्न अब दर्शकहरूले, यहाँले अब हाम्रो माइती हुनुहुन्छ क्या यहाँको, अब हामी फुपूजी हौँ उ गर्न त अब यस्तो हाम्रो यहाँले दाइ भाउजू नै भन्नुहुन्छ क्या, पहिल्यैदेखि दाइ भाउजू भन्नुहुन्थ्यो। अब अझ हजुर हजुर दाइ भाउजू भन्नुहुन्थ्यो।
तपाईँको आमा बुवालाई चाहिँ दाइ भाउजू
अब अहिले त दाइ भाउजूको त त्यति चलाउने उ गर्ने त छैन। अब हाम्रो पहिल्यैदेखि यहाँको पनि माइती हो, अब उहाँको पनि हाम्रो माइती हो, त्यही भएर दाइ भाउजू भन्नुहुन्छ। अहिले त अब सम्झिँदैन भन्छ नि त। दाइ भाउजू नै भन्नुहुन्छ।
पहिले मेरा दाइ भाउजू माइती हुन्, मेरा पहिलेका माइती हुन् होइन। अब यसलाई ल्यायो भने माइती भयो भाइबेटी
भाइपट्टि हुन् क्या एउटा माइती भयो। हजुर
हाम्रा बुवाका र अनि त्यो तिन दाइका बुवा एउटै भाइपट्टि हुन् क्या, भाइपट्टि भयो नि, त्यही भएर हामी रहन दाइ भाउजू भन्छु म।
जब तपाईँको छोराको जुन अवस्था थियो करेन्ट लागिसकेपछि उहाँहरूसँग कतिको कोअर्डिनेसन हुन्थ्यो, कतिको कुराकानी हुन्थ्यो, कतिको सपोर्ट गरिरहनु भएको?
त्यस्तो नराम्रो गर्ने बिचरा गरिरहेको थिएन त, अब राम्रै गरिरहेका छन्। अब हाम्रो बोली वचन यस्तै त हो, अब राम्रै गरिरहेका छन्। अब माइतीले पनि नराम्रो छैन, त्यति गरिरहेका छैनन् मेरो देखाइमा।
सुरुमा प्रेम प्रस्ताव राख्नुभयो, लगभग लभ परेको कति समयपछि विवाह भयो?
ल पऱ्यो त कति हो कति हो
कति हो कति हो?
कति हो कति हो सर, कुरा गरी साध्यै थिएन।
भनेपछि घाँस दाउरा गर्दा पनि तपाईँहरू सँगसँगै माया प्रेममै हुनुहुन्थ्यो होइन? लामो समय माया बन्धनमा बाँधिनु भयो है?
हजुर काम गर्नेमा अब साथै पर्ने यताउति अब गर्छ नि त गाउँतिर पहाडतिर त अब त्यस्तै थियो। अब
मैले सुनेको गाउँमा चाहिँ लभ पऱ्यो भने केटीको भारी पनि केटाले नै बोकेर चाहिँ त्यति धेरै उत्साहित बनाउने हुन्छ अरे। के थियो, बुद्धिमानले तपाईँको भारी पनि बोकेर सँगसँगै फकाउने कोसिस गर्नुभयो कि भएन?
त्यति त मलाई थाहा छैन है अब।
भनेपछि उहाँले चाहिँ तपाईँको भारी बोक्नुभयो कि भएन?
हजुर अब त्यस्तो त मलाई थाहा पनि छैन त्यति, अब भारी पनि बोक्दैन थियौँ हामी, अलिअलि यताउति सानोतिनो काम गर्ने हो।
के चाहिँ खेत जोत्ने बेलामा घरबाट चाहिँ बाबा आमाले ल है नानी गएर यता यताको त्यो आलीहरू खन्नु मजाले भनेर भनेको बेलामा खुसुक्क उहाँलाई बोलाएर चाहिँ ल मजाले खनिदिनुहोस् त भनेर उहाँलाई खनाएको त होइन?
त्यस्तो भन्दा पनि अब म धेरै माइत काम गरेको होइन, किनभने अब हाम्रो आमा हुनुहुन्थ्यो, अब आमाले सबै गर्नुहुन्थ्यो क्या। हामी अब भाइ बहिनीले कोहीले पनि धेरै त्यो जिउ मारेर काम गरेनौँ। अब यहाँले चाहिँ धेरै गर्नुहुन्थ्यो आफ्नो घरमा। अब हाम्रो माइततिर पनि यताउति कहिले जोतिदिनुहुन्थ्यो, अब बुवाले त्यति सक्नुहुन्न थियो, अब खुट्टामा ऊ थियो, अनि त्यही भएर मैले त्यति चाहिँ माइत यस्तो जिउ मारेर काम गरिनँ कि अलिअलि अब घाँसहरू यताउति ल्यायो भने आमाले गर्नुहुन्थ्यो।
भनेपछि बुद्धिमानले चाहिँ खेतहरू जोतिदिने सबै।
हजुर यताउति गर्नुहुन्थ्यो।
के हो बुद्धिमान, पहिल्यै छोरी पाउनलाई चाहिँ त्यति धेरै काम गरियो होइन?
नै अब त्यस्तो आफ्नो आफ्नै मान्छे भएर अब त्यही भएर मैले पनि अब के अब
आफ्नो भन्दा पनि महा आफ्नो रहेछ नि
त्यही भएर अब हजुर त्यही भएर अब गरे अब उहाँले पनि अब हाम्रो गरिदिनु थियो, मैले पनि उहाँको गर्थेँ।
है।
अब त्यो काम गरागर गर्थ्यौँ, अब गाउँघरको अब काम गरागर हुन्थ्यो अनि हाम्रो। हजुर सजिलो अब।
सजिलो है, ठ्याक्क गयो काम गरेको जस्तो गर्यो, बेला बेलामा चाहिँ पबीलाई हेऱ्यो होइन, हुन्थ्यो।
हजुर
अब चाहिँ आज त्यही घरमा जानु पाए हुन्थ्यो, काम गर्नु पाए हुन्थ्यो, किनभने पबीलाई हेर्न पाइन्छ, आँखा मार्न पाइन्छ भन्ने खालको त्यस्तो सोच हुन्थ्यो कि हुन्थ्यो?
हामीहरू फेरि भेटघाट हुन्थ्यो, फेरि काम पनि हामी साथै यताउता गरेर जान्थ्यौँ। हामी फेरि घर पनि हुन्थ्यो, त्यो हामी देखिरहन्थ्यौँ।
बेला बेला यसो घरको छतबाट यसो च्याउने, त्यस्तो घरको झ्यालबाट त्यस्तो भयो कि भएन? भयो कि भएन पबी के?
त्यस्तो भन्दा पनि अब देखिने त अब यस्तै बाहिर आँगनमा आएपछि देखिहाल्छ क्या, हाम्रो घर र माइत नजिकै छ अब त्यस्तो।
अनि तपाईँ भित्र बसिरहेको बेलामा बुद्धिमान यसो देख्यो नि खुरुर दौडेर त्यो चौरमा आएर हेर्नुभयो कि भएन आँगनबाट?
त्यस्तो त किन गर्नुभयो होला?
तपाईँले गर्नुभयो कि भएन? उहाँको त कुरा भयो नै, केटा मान्छे होइन, उत्साहित भएर हेर्ने विचार त भयो होला, तपाईँले गर्नुभएको भएन त?
मैले गरेँ भन्नु
नै मैले पनि त्यस्तो त गरिनँ।
अनि बुद्धिमानलाई कतिखेर देख्न पाइएला भन्ने त्यस्तो मनमा छटपट छटपट हुने गर्थ्यो कि गर्थ्यो?
होइन र हुनुहुन्थ्यो, अब देखिरहेको थिएँ म कहिले, अब बाहिर आँगन आएपछि देखिहाल्ने, यताउति खेतीबारी गयो बेला पनि देखिजाने, अनि त्यस्तो हुन्थ्यो।
जे होस्, नजिकै भएको कारणले त्यति अप्ठ्यारो हुन्थेन। भनेपछि के छ बुद्धिमानजी, तपाईँ चाहिँ कतिको तर्पिनु भयो पबीलाई हेर्दा?
नै त्यस्तो भएन मेरो।
अब त खुट्टाहरू हालिसकेको छ, अब हात हाल्ने समय पनि आउँदैछ होइन? भनेपछि अब जीवनलाई कसरी अगाडि लाने विचारमा हुनुहुन्छ? कृष्ण ओलीको कुरा गरौँ, ऊ चाहिँ भनिरहेका छन् कि म चाहिँ समाजसेवा गर्न चाहन्छु, यस्तै दुःखमा पर्नुभएका व्यक्तिहरूलाई अब उद्धार कार्यमा लाग्नेछु, किनभने हिजोको दिनमा म धेरै दुखी थिएँ, आज मलाई चाहिँ सम्पूर्ण भगवान रूपी दर्शकहरूले गर्दा मेरो जीवन परिवर्तन भएको छ, अब म केही गर्न सक्छु, कसैका लागि बाँच्छु भनेर भन्नुभएको छ। तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ?
म पनि अब केही न केही यस्तै दुखीहरूलाई केही न केही हेर्छु भन्ने जस्तो लागेको छ मैले पनि।
जे होस्, अब जीवन सम्पन्न भएपछि अन्य दुखीहरूलाई नै तपाईँको पनि हेर्ने सोच, समाजसेवा गर्ने सोच बनाउनु भएको छ।
हजुर हजुर बनाएको छु।
लामो समयदेखि भेट्नु भएन, लामो समयदेखि देख्नुभएको थिएन, अचानक हिजो देख्दाखेरि परिवारसँग भेट्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
हजुर अब एकदम अब खुसी नै थिएँ अब हिजो अब छोरालाई भेट्दा, सबै परिवारलाई भेट्दा एकदम म एकदम खुसी थिएँ हिजो त। अब आज पनि अझै खुसी छ। अब 3-4 महिना, 4 महिना, 5 महिनामा लागिसकेको थियो हामी अब घर नआएको, अब त्यही बेलासम्म अब नभेट्यो, अब भेट्दा एकदम खुसी लागेको थियो।
गाउँ आफू रमाएको घर होइन, त्यहाँको गाउँलेहरूसँग भेट्दा लामो समयपछि खुसी हुँदो रहेछ। के छ आज अनि खुसीको माहौलमा आमासँग चाहिँ अँगालो नमार्ने, यति सानो छोरालाई चाहिँ आमाले हुर्काएर यति ठुलो बनाउनु भयो, छोरा त्यस्तो बिजोग अवस्थामा हुँदाखेरि पनि झेल्नुभयो, आज खुसीको माहौल छ। ल दुवैजनाले एकपटक मजाले हक गर्नुहोस्, आमाले छोरालाई, छोराले आमालाई, खुसी हुँदै
खुसी हुँदै कुरा गर्दा गर्दै के भन्छन् जेठा अनि मेरो छोरालाई अमल मारिदिन्छु अनि सानो थियो पाल्न एकदम कम यति किन भयो होला भन्छु।
अँगालो मार्नु छोरालाई, मेरो छोरा भनेर। आज
मलाई धेरै चिन्ता लाग्छ कि यो छोरालाई यति किन होला भन्छु म त।
छोरा र आमाको माया हामीले देखिसक्यौँ, उहाँहरू अहिले निकै नै खुसीको माहौलमा हुनुहुन्छ, सारा परिवार खुसी भएको अवस्था छ। अहिले गाउँलेहरूले के भन्नुहुन्छ?
गाउँलेहरूले के भन्दा हुन्न अनि यस्तै त अनि चारजनाले अनि राम्रो चारजनाले अनि खजरा कुराहरू गर्ने अनि जो पनि यस्तै त हो अनि सबै राम्रो कमाउँछ समाज र अनि कोही राम्रो कोही यस्तै त हो अनि
अहिले खुसी हुनुहुन्न? यसरी बुद्धिमानलाई आफ्नै खुट्टामा हिँडेर आएको देख्दा खुसी हुनुभएको छ कि छैन?
कोही खुसी हुनुन् कोही बेखुसी हुनुन् अनि संसार सबै एकै छैन। अनि यसो अब कसैले अब टिट मान्दा हुन् दया मान्ने भए अनि यस्तो हत्या किन यस्तो भयो भन्ने भएर कसैले त अब रिसी पनि मानेका हुनन्, कसैले अब राम्रो मानेका हुनन्।
र लगभग कार्यक्रमको अन्तिम चरणमा दर्शकहरूलाई अन्तिममा के भन्नु?
हजुर दसैँहरूलाई उहाँलाई म धन्यवाद दिन चाहन्छु। अब सबै अब देश विदेशबाट रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले अब सहयोग गर्नुभएको छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। एउटा कुरा अब हजुरहरू मिडियाहरू हुनुहुन्थ्यो भने अब यति हामी पनि अब भाइरल हुनुहुन्थ्यो होला, अब यो गाउँमा बसेर रोइरहन्थ्यौँ होला। अब हजुरहरूले यति अब भिडियो बनाएर प्रचार गर्नुभयो त्यहाँबाट अब सबैले पनि सहयोग जुटाउने कोसिस गर्नुभयो, सबैले सहयोग गर्नुभयो। एउटा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु मिडियाकर्मीहरूलाई। अब धीरेन्द्र सरहरूलाई अब उहाँहरूलाई पनि, शुक्र सरहरूलाई उहाँहरूलाई पनि म हृदय धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले पनि अब के अब उहाँहरूले पनि यताउता गर्नुभयो। अब
भगवान रूपी दर्शक सहयोग समितिका सबै मेम्बर धीरेन्द्र सिंह ठकुरी साथसाथै सबै मेम्बर लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहनुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ पबी बहिनी?
हजुर
हाँस्दै भन्नु पर्यो, तपाईँको हाँसो मिठो भइरहेछ, दर्शकहरू पनि खुसी हुनुहुन्छ तपाईँको हाँसो सँगसँगै। अन्तिममा हाँस्दै दर्शकहरूलाई खुसी हुँदै भन्नु।
अन्तिममा अब के भन्न चाहन्छु भने अब यसरी देश विदेशमा बस्नुभएको, छरेर बस्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी त उहाँलाई दिन के नै सक्छौँ र अब हामीलाई उहाँको मायाले गर्दा, अब उहाँको सहयोगले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ अहिले।
अब खुट्टामा हाल्न पाएका छौँ र देश विदेशमा छरेर बस्नुभएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र सरलाई पनि अब खुट्टा हालिदिनु भयो फ्रीमा। अब यसरी अब उहाँसँग अब हामी फोन नगरेर ऊ नगरेर अब हामी घर पनि आइगयौँ। अब एकदमै उहाँलाई पनि सम्झिन चाहन्छु र अब एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले अब मेरो श्रीमानको लागि फ्रीमा खुट्टा हालिदिनु भयो। अब पहिला अब बोक्नु पर्थ्यो, अहिले अब टोयलेट जान पनि हिँड्नुहुन्छ, अब यताउति अब सजिला बाटोमा त हिँड्न सक्नुहुन्छ। अब धेरै नहिँड्यो भने एकदमै हामीलाई खुसी नै लागेको छ। उहाँले खुट्टा हालेर हिँड्नेसम्म बनाउनु भएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु। अब जति हुनुहुन्छ मिडियाकर्मीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, बुद्धिमान कुँवर, पबी कुँवर साथसाथै उहाँको आमा सबैजनासँगको कुराकानी मैले जस्ताको तस्तै तपाईँहरू समक्ष पेश गरेँ। उहाँहरूको खुसीको बहार, उहाँहरूको खुसीको माहौल तपाईँले प्रत्यक्ष हेरिसक्नुभयो र मैले चालेको पहिलो अभियानलाई एकदमै मनले तपाईँहरूले साथ दिनुभयो। उहाँहरूको जीवनलाई परिवर्तनमा ल्याउन सफल भएँ। यहाँ सबैजनाको मायाको लागि thank you so much भन्न चाहन्छु। तपाईँ सम्पूर्ण भगवान रूपी दर्शकहरूका कारणले गर्दा नै बुद्धिमान कुँवरको यो अवस्था भएको हो र अन्य अन्य यस्तै दुःखमा पर्नुभएका व्यक्तिहरूलाई मैले गरेको काममा अवश्य पनि यसरी सफलता हासिल गराउनुहुनेछ भन्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।